10,000 रुपियाँ सहयोग गर्न चाहन्छु।
होइन सर, यो सहयोग चाहिँ अहिले मलाई भन्दा नि बरु गरिब दुखीलाई गर्नुहोस्। म चाहिँ यतिसम्म चाहिँ छैन, अहिलेसम्म सहयोग गर्नुपर्ने चाहिँ छैन मलाई पनि। अहिले गर्नुपर्ने चाहिँ तपाईँले बरु गरिब दुखीहरूलाई गर्नुहोस्।
होइन, तपाईँले लिँदा हुन्छ।
होइन, मैले लिँदा भन्दा नि तपाईँले गएर गर्दा नि हुन्छ त गरिब दुखीहरूलाई।
ल ठिक छ, त्यसो भए भाइको सहयोगलाई हामी कुनै दुखी रोगी गरिब पीडितलाई प्रदान गर्नेछौँ है त।
हुन्छ ल ल तपाईँ दाइ मन पर्यो मलाई लैजाऊ न पोखरा घुम्नलाई,
ल, ड्राइभर दाई मन पर्यो मलाई, लैजाऊ न पोखरा घुमाउन। अनि अर्को पनि गीत छ, ड्राइभर ममाइलो मोटर चलाउँदै,
माइलो मोटर चलाउँदै ड्राइभर मामाइलो
ड्राइभरमा
ममाइलो मोटर चलाउँदै।
हेर्न हेर कान्छ त्यो कसलाई जिस्काउँदै।
हेर्न हेर कान्छामा बोलाउँदै।
वाह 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 वाह, तपाईँ पनि माइलै पर्नुभयो कि क्या?
माइलै हो म भने।
ओहो, अब हिरो ड्राइभर माइला भन्नु पर्यो उहाँलाई। 2500, होइन मैले भनेपछि दोहोऱ्याउनु, 2500, अलिक ठुलो स्वरमा, 2600, 2700, आयो आयो आयो।
2500 2500 मलाई योभन्दा 2600 2800 झिल्के चस्मा आयो।
ल याद गर्नुभएको छ, सुक्यो मेरो घोक्रो सुक्यो।
टिकटकमा भन्दा नि मलाई चाहिँ रियलमा चाहिँ ह्यान्डसम लाग्यो, अलि हिरो।
हो।
तर तपाईँलाई त मैले रातो पर्दा लगायतको मिडियामा र यहाँ उस्तै उस्तै देखिए, उस्तै ह्यान्डसम, उस्तै यङ इनर्जेटिक। र प्रेम सर, यो मलाई के लाग्छ भने 22 वर्षको उमेर भनेको एकदमै युवा उमेर हो। यो बेलामा मान्छे कुरकुरे बैस भर्खर पार गरेर, टिनेज पार गरेर मान्छे जिन्दगीको एउटा रूपरेखा कोर्न लागेको हुन्छ। अल्लारे वैँसमा मान्छे बहकिएको हुन्छ, तर उहाँले तमाम चुनौतीहरू छिचोल्दै अविवाहित हुनुहुन्छ, यङ हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ। अब भोलि पञ्चेबाजा पनि ठोक्नु होला समयक्रममा। अब फेरि के छ भने एउटा गीत छ नि ड्राइभर सम्बन्धी, ड्राइभर दाई ड्राइभर माइला भन्दा पनि फरक नपर्ने रहेछ उहाँलाई, किनभने उहाँको जुन आउटलुक छ नि, जिन्स प्यान्टमा टक्क ज्याकेट अनि कपाल पनि हेयर स्टाइल पनि खतरा छ। मलाई लाग्छ उहाँले अहिले गाडी हाँकिरहनु भएको छ, भोलि अरू क्षेत्रको गाडी अर्थात् सङ्गीत क्षेत्रको अथवा कलाकारिता क्षेत्रको गाडी पनि हाँक्न सक्नुहुन्छ। भनेको मतलब के हो भने एउटै फिल्डमा साधना गरेर अगाडि बढ्नुपर्छ।
नमस्कार दर्शकहरू, रातो पर्दा सहित सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुनको तर्फबाट आज एउटा निकै नै राम्रो रमाइलो संयोग जुरिएको छ र टिकटकमा भाइरल भइरहेका सबिन लामा जो डिलक्स गाडी हुइक्याउनुहुन्छ र उहाँ जम्मा 22 वर्षको मात्रै हुनुभयो। 15 वर्षको उमेरमा सानै छँदा घर छोडेर हिँडिरहनुभएका उहाँ अहिले 22 वर्षको उमेरमा एउटा ड्राइभर बन्नुभएको छ र धेरैजनाको लागि उहाँ प्रेरणाको स्रोत हुनुहुन्छ, किनभने उहाँले यति सानै उमेरमा यति धेरै प्रगति पनि गर्नुभएको छ। सँगसँगै युवा पुस्ताहरू जो चाहिँ यो यातायात क्षेत्रमा आउन चाहन्छन्, चालक बन्न चाहन्छन्, त्यस्ता व्यक्तिहरूको लागि पनि उहाँ एउटा रोल मोडल बन्न सक्नुहुन्छ भन्ने हेतुले हामीले अन्तर्वार्ता पस्किएका थियौँ र त्यो अन्तर्वार्ता धेरैजनाले मन पराउनु भएको थियो। र त्यो अन्तर्वार्तापछि आज हामीले पुण्य गौतम जो चाहिँ सदाबहार रूपमा टिकटकमा मिडियामा भाइरल भइरहने व्यक्तित्व र सबिन लामा जो टिकटकमा भाइरल ड्राइभर हुनुहुन्छ, उहाँहरू दुवैजनालाई भेट गराउने प्रयास हाम्रो रहेको छ र आज हामी उहाँहरूलाई भेटाउँदैछौँ। अझ अहिले खास गरी के पनि एउटा ट्रेन्ड बनिदियो भने टिकटकमा भाइरल हुन बित्तिकै पुण्य गौतमलाई भेट्नै पर्ने अथवा उहाँलाई नभेटेपछि त्यो चाहिँ भेरिफाई नै नहुने जस्तो अथवा भनौँ लालमोहरै नलाग्ने जस्तो, जसरी कुनै गीत गाउने दोहोरी गाउने कलाकारहरू इन्द्रेणीमा पुग्ने चाहना राख्छन्, त्यसै गरी टिकटकमा भाइरल भइसकेपछि पुण्य गौतमलाई भेट्ने चाहना राख्छन्। यो नै अहिलेको ट्रेन्ड बनिसकेका पनि छ। अब म उहाँहरू दुवैजनालाई चाहिँ स्वागत गर्छु, त्यसपछि कुराकानी सुरु गर्छु। नमस्कार, यहाँहरू दुवैजनालाई धेरै स्वागत छ।
नमस्ते।
एकदमै धन्यवाद रातो पर्दा लगायत मिडियाकर्मी साथीहरूलाई।
अब सुरुमा पुण्य गौतम सरबाटै जान्छु म। अब अहिले चाहिँ के भयो भने जस्तो गीत गाउने मान्छे, दोहोरी गाउने मान्छे इन्द्रेणीमा पुग्ने लक्ष्य लिने, इन्द्रेणीमा पुग्नै पर्ने होइन, अनि टिकटकमा भाइरल हुने मान्छे चाहिँ पुण्य गौतमलाई भेट्नै पर्ने, मानौ कि पुण्य गौतमले लाल मोहरै लगाइदिन्छ जस्तो अथवा भेरिफाई नै गरिदिन्छ जस्तो टिकटक होइन, के हो यो पुण्य सर?
हजुर, अब यो म कुनै सरकार वा सुपर सरकार होइन र मैले लेजिटिमाइज गर्ने, तपाईँले भने जस्तो लालमोहर लगाउने, टाँचा लगाउने र त्यसलाई अथेन्टिसिटी दिने, आधिकारिकता दिने कुनै निकाय होइन। तर अब मलाई तीर्थस्थल मानेर कोही यदि आउनुहुन्छ भने त्यो मेरो इज्जत र सम्मानकै कुरा हो र मेरो इज्जत सम्मान गरेर हाम्रो भाइ सबिन जस्तो एउटा युवा ड्राइभर जसले आफूलाई एउटा प्रेरणाको स्रोतको रूपमा विकास गर्नुभएको छ र तपाईँको हिजो मैले भिडियो हेरिसकेपछि मेरो आँखा रसाए। 15 वर्षको उमेरमा, त्यो उमेर जहाँ हजारौँ सयौँ रहरहरू हुन्छ, बाल्यपन र ती इच्छाहरू मारेर परिवारबाट तिरस्कृत भएर 52 ठक्कर 53 घुस्सा खाएर एउटा मजदुर, त्यो पनि सीमान्त खलासी भएर उहाँले जसरी हातमा ठेला उठाउँदै आज डिलक्स गाडीको ड्राइभर बन्नुभएको छ। र मलाई लाग्छ ड्राइभर र डाक्टर भनेको लडतरा मान्छेहरू होइनन्, किनभने ड्राइभरको हातमा कति धेरै पेसेन्जरको ज्यान हुन्छ। हेर्नुहोस् त, एउटा ड्राइभरको लापरवाहीले कति धेरैको ज्यान जान सक्छ, तर उसको इमान्दारिताले, उसको एउटा कर्तव्यप्रतिको इमान्दारिताले गर्दाखेरि उसले धेरैलाई सकुशल एक ठाउँबाट अर्को ठाउँमा पुर्याउन सक्छ। र भाइको हातमा स्टेरिङ छ, भाइको गाडी पनि म चढ्न चाहन्छु। अब मेलम्चीतिर जानुपर्छ कि क्या?
हुन्छ, भइहाल्छ नि, तपाईँ आउनु न, मेलामा चाहिँ लगिदिइहाल्छु नि म।
जस्तो अब सबिनजी, जस्तो अन्तर्वार्ता तपाईँले दिनुभयो होइन पहिलोपटक, त्यसपछि कस्तो खालको प्रतिक्रिया पाइरहनु भएको छ तपाईँले?
त्यसपछि त ठिकै हो, अब साथीहरूले नि राम्रै गरेछ, अझै राम्रै गर्दै जानु भन्नुभएको छ, त्यही हो साथीहरूले भन्ने चाहिँ मलाई।
ए फ्यामिलीबाट कसैको फोन कल?
फ्यामिलीबाट चाहिँ अहिलेसम्म आएको छैन, मैले पहिला इन्टरभ्यू दिएर मैले अहिलेसम्म फोन चाहिँ आएको छैन फ्यामिलीबाट, छैन छ।
ए आएको छैन होइन? ओके, अब समग्रमा अब आज पुण्य गौतमसँग ठ्याक्कै यो भेट्ने संयोग जुरेको छ होइन?
हजुर,
पुण्य गौतमलाई त पक्कै चिन्नुहुन्थ्यो होला तपाईँले?
अब म मजाले चिन्छु, टिकटकबाटै चिने हो मैले, उहाँलाई पहिल्यैदेखि चिनिरहन्थेँ, लाइभ बसेदेखि म लाइभतिर पनि गइरहन्थेँ, हेरिरहेको हुन्थेँ टिकटक लाइभमा।
जस्तो अब टिकटकमा हेर्दा र आज प्रत्यक्ष भेट्दा चाहिँ कस्तो लाग्यो उहाँ?
टिकटकमा भन्दा नि मलाई चाहिँ रियलमा चाहिँ ह्यान्डसम लाग्यो, अलि हिरो।
हो।
तर तपाईँलाई त मैले रातो पर्दा लगायतको मिडियामा र यहाँ उस्तै उस्तै देखिए, उस्तै ह्यान्डसम, उस्तै यङ, इनर्जेटिक। र प्रेम सर, यो मलाई के लाग्छ भने 22 वर्षको उमेर भनेको एकदमै युवा उमेर हो। यो बेलामा मान्छे कुरकुरे बैस भर्खर पार गरेर, टिनेज पार गरेर मान्छे जिन्दगीको एउटा रूपरेखा कोर्न लागेको हुन्छ। अल्लारे वयसमा मान्छे बहकिएको हुन्छ, तर उहाँले तमाम चुनौतीहरू छिचोल्दै अविवाहित हुनुहुन्छ, यङ हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ। अब भोलि पञ्चेबाजा पनि ठोक्नु होला समयक्रममा। अब फेरि के छ भने एउटा गीत छ नि ड्राइभर सम्बन्धी, ड्राइभर दाई रुमलाई भन्ने
मन पर्यो मलाई
लैजाउँ न पोखरा घुम्नलाई,
होइन? ओ यो गाइदिनु ल, एकचोटि गाइदिनु त।
सुरुबाट ल।
यति हो सर, मलाई आउँदैन हो।
ल म
ल
ल तपाईँ दाइ मन पर्यो मलाई लैजाउँ न पोखरा घुम्नलाई,
ड्राइभर दाई मन पर्यो मलाई लैजाऊ न पोखरा घुमाउन। अनि अर्को पनि गीत छ, ड्राइभर ममाइलो चलाउँदै,
माइलो मोटर चलाउँदै ड्राइभरमा
ड्राइभर
ममाइलो मोटर चलाउँदै।
हेर्न हेर काँचा त्यो कसलाई जिस्काउँदै।
हेर्न हेर कान्छा बोलाउँदै।
वाह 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 वाह, तपाईँ पनि माइलै पर्नुभयो कि क्या?
माइलै हो म पनि।
ओ हो, अब हिरो ड्राइभर माइला भन्नु पर्यो उहाँलाई।
जस्तो अब तपाईँलाई चाहिँ जस्तो यो हेर्न हेर कान्छा मायाले कसलाई बोलाउँदै भने जस्तो परेको छ कि छैन?
त्यो चाहिँ अहिलेसम्म परेको छैन सर मलाई, छैन छैन।
परेको छैन होइन? जस्तो
पर्ने उमेरै छ।
पुण्य सर, अब तपाईँलाई उहाँले ह्यान्डसम भन्नुभयो होइन, ह्यान्डसम पनि हुनुहुन्छ नै तपाईँ, त्यसमा कुनै दुईमत छैन। अब जस्तो कि तपाईँलाई ह्यान्डसम भनिरहँदा उहाँलाई फेरि टिकटकमा ह्यान्डसम भाइरल ड्राइभर भनेर चिन्छन् नि।
हिरो ड्राइभर माइला भन्दा पनि फरक नपर्ने रहेछ उहाँलाई, किनभने उहाँको जुन आउटलुक छ नि, जिन्स प्यान्टमा टक्क ज्याकेट अनि कपाल पनि हेयर स्टाइल पनि खतरा छ। मलाई लाग्छ उहाँले अहिले गाडी हाँकिरहनु भएको छ, भोलि अरू क्षेत्रको गाडी अर्थात् सङ्गीत क्षेत्रको अथवा कलाकारिता क्षेत्रको गाडी पनि हाँक्न सक्नुहुन्छ। भनेको मतलब के हो भने एउटै फिल्डमा साधना गरेर अगाडि बढ्नुपर्छ हो, त्यसमा सफलता हासिल गर्नुपर्छ। तर मान्छेले सिफ्ट पनि गर्न सक्छन्, करियर सिफ्ट पनि हुनसक्छ। भाइलाई एउटा आत्मविश्वास पलाउँदैछ। म तपाईँ मिडियाकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु। बवाल किसिमको, ऱ्यान्डम किसिमको हाहाकार र झगडाभन्दा यस्तो यो सोसियल साइलेन्स कन्टेन्टहरूलाई तपाईँहरूले समात्नु भएको छ, जहाँ एउटा मजदुर हातमा ठेला उठेको गरिब मजदुर पनि हिरो हुन सक्छ। हिजोको दिनमा आज पनि कर्पोरेट मिडियाले धनाढ्य मान्छे बाहेक अरूलाई बाल दिँदैन, मतलब दिँदैन। तर डोनाल्ड ट्रम्प भन्थे नि 10,000 हात्तीको बल बोकेको सोसियल मिडिया मसँग छ भनेर, सोसियल मिडियाको तागत भनिन्छ यसलाई। र भाइलाई केही समस्या भर अभर भए म सहयोग गर्न तयार छु है।
सहयोग चाहिँ मलाई भन्दा नि मलाई त अहिले सहयोग गर्नुपर्ने यो अवस्था चाहिँ छैन।
ल यसो गरौँ प्रेम सर, उहाँलाई मैले यो उहाँको दुःख वेदना देखेर 10,000 रुपियाँ सहयोग गर्न चाहन्छु।
होइन सर, यो सहयोग चाहिँ अहिले मलाई भन्दा नि बरु गरिब दुःखीलाई गर्नुहोस्, म चाहिँ यतिसम्म चाहिँ छैन, अहिलेसम्म सहयोग गर्नुपर्ने चाहिँ छैन मलाई पनि।
ए
अहिले गर्नुपर्ने चाहिँ तपाईँले बरु गरिब दुःखीलाई गर्नुहोस्।
होइन, तपाईँले लिँदा हुन्छ।
होइन, मैले लिँदा भन्दा पनि तपाईँले गएर गर्दा नि हुन्छ त, गरिब दुःखीलाई।
ल ठिक छ, त्यसो भए भाइको सहयोगलाई हामी कुनै दुखी रोगी गरिब पीडितलाई प्रदान गर्नेछौँ है त।
हुन्छ ल, मेरै नाममा गर्दा नि हुन्छ, केही फरक पर्दैन।
ल ओके, हुन्छ हुन्छ भाइ।
हुन्छ।
भनेपछि यति हेर्नुहोस् दर्शकहरू, उहाँले आफैले एउटा मेहनत गर्नुभएको छ, उहाँले सहयोग लिन पनि अस्वीकार गर्नुभयो पुण्य सर।
होइन यस्तो हो, अहिलेसम्म सहयोग लिनुपर्ने चाहिँ छैन मलाई पनि, एक्लो छु, एक्लोसम्म त अहिलेसम्म त ठिकै छु, सहयोग लिन नि सकेसम्म नहोस् भन्छु म।
हजुर
के भन्नुहुन्छ उहाँको यो महान?
होइन, यसलाई भनिन्छ असली स्वाभिमान। आफ्नो पौरखमा आफ्नो मेहनतमा बाँच्ने उहाँको एउटा स्वाभिमानी स्वभाव रहेछ। हुन त हेर्नुहोस्, यो गाडी लाइन भनेको ड्राइभर बन्नु भनेको ठुलो चुनौती पार गर्नु हो। किनभने ड्राइभर बन्नको लागि विभिन्न योग्यता क्रमहरू उसले छिचोल्नुपर्छ। फेरि ठुलो हेभी गाडीको लाइसेन्स लिन चान्चुने छैन। यो उमेरमा उहाँले कति छिटो ड्राइभर बनिसक्नु भएछ। र तपाईँ जस्तो कि उहाँ अलिकति अप्ठ्यारो बाटोको ड्राइभर पनि हुनुहुन्छ, मेलम्ची जाँदाखेरि यता सिन्धुपाल्चोक जाँदा त्यति सजिलो छैन। र उहाँको यो
उहाँ त मनाङ मुस्ताङ नै 20 पटक पुगिसक्नुभयो,
मनाङ मुस्ताङ पुगेको भनेपछि त भाइले त कमाल गरिदिनु भएछ। अब पुण्य दाईलाई कहिले लाने त?
नेपाल तपाईँलाई लैजाउँला नि बिस्तारै, अब भर्खर त भेट हुँदैछ पहिलोचोटि, अब लैजाउँला नि।
हो
अब मनाङ मुस्ताङ भन्दा मतलब अल नेपाल चाहिँ पुगिसकेँ म।
अल नेपाल पुगिसक्नु।
हजुर, 22 वर्षमा अल नेपाल पुगिसकेँ म।
उहाँको जन्मस्थल बारा पुग्नुभयो कि नै? निजगढतिर पुग्नुभयो है?
पुगेँ हजुर, पश्चिमदेखि लिएर सबै ठाउँमा पुगेको छु। दार्जिलिङ एउटा बाँकी छ म जान चाहिँ।
ए
बाप रे बाप।
पुण्य सर, अब त्यसो भएपछि एउटा पिकनिक कार्यक्रमको आयोजना गर्नु पर्यो र उहाँको गाडी रिजर्भमा लिएर जानु पर्यो।
ए भाइको गाडी लाने, त्यसमा हामी पिकनिक
हजुर
छतमा नाच्ने, हुडमा नाच्ने हामी सबैजनालाई।
जाने हो। ल ल, एकदम रमाइलो कुरा हो।
जस्तो पुण्य गौतमलाई, पुण्य गौतम भन्ने बित्तिकै चाहिँ तपाईँको दिमागमा के कुरा आउँछ? उहाँ हुन्छ नि कसैले पुण्य गौतमबाट पनि भन्यो भने अथवा कतै देख्नुभयो भने, टिकटकतिर देख्नुभयो भने चाहिँ?
पुण्य गौतम भन्ने बित्तिकै चाहिँ मलाई चाहिँ उहाँ देख्ने बित्तिकै चाहिँ अलि कस्तो कस्तो डर लाग्छ मलाई चाहिँ।
ए
टिकटकमा अलि कराउनुहुन्छ नि त, अनि
2500 3500 भने जस्तो।
मलाई हल्का हल्का डर लाग्छ मलाई चाहिँ।
ल म भन्छु, तपाईँ दोहोऱ्याउनु ल है त। ल ल दोहोऱ्याउनु ल।
ल
2500 होइन, मैले भनेपछि दोहोऱ्याउनु।
2500
2500, अलि ठुलो स्वरमा।
2500 मलाई योभन्दा 2600 2800 आयो आयो झिल्के चस्मा आयो।
2600, 2700, आयो आयो आयो। ल याद गर्नुभएको छ। सुक्यो मेरो घोक्रो सुक्यो है। ल यो
ओके, ल अब पुण्य गौतमको विषयमा तपाईँलाई थाहा छ कि छैन सबिनजी होइन? उहाँले अहिलेसम्म अब उहाँसँग कुनै कुराको पनि यो हुन्छ नि, न गाडीको लाइसेन्स छ, चलाउनु पनि आउँदैन उहाँलाई, बाइक चलाउनु पनि आउँदैन नि पुण्य सर तपाईँलाई? आउँदैन।
मलाई आउँदैन आउँदैन।
साइकल?
साइकल त मजाले चलाउँछु, बाइक पनि यसो चलाउनु चाहिँ चलाउँछु अलिअलि, तर लाइसेन्स याद छैन।
हजुर। अब यो जस्तो यो ड्राइभिङ क्षेत्रमा चाहिँ खास के हुँदो रहेछ, कसरी चाहिँ सिक्ने हो यो?
ड्राइभिङ क्षेत्रमा सुरुमा त अब काम गर्नै पर्छ, एकैचोटि त सिकिँदैन। सुरुमा काम गरेपछि बिस्तारै सिकिँदा हो नि, एकैचोटि सिक्न चाहिँ अलिक गाह्रो नै पर्छ।
ए
कि ड्राइभिङमा पैसा तिरेर सिक्नै पर्यो, सिके पनि त्यो ठुलो बसको हुँदैन, सानो मात्रै हुन्छ। त्यही हो, अब सुरुमा चाहिँ कामै गर्नुपर्छ।
ओके, अब पुण्य सर, हजुर, पुण्य सर, अब उहाँलाई के सल्लाह सुझाव दिनुहुन्छ तपाईँ?
खलासीबाटै सुरु गर्नु पऱ्यो। होइन, अब उहाँलाई सल्लाह सुझाव भन्दा पनि उहाँले जसरी अहिले काम गरिरहनु भएको छ, ठुलो डिलक्स गाडी चलाउनुहुन्छ, अब एकचोटिमा दर्जनौँ पेसेन्जरहरूलाई लिएर एक ठाउँबाट अर्को ठाउँसम्म सकुशल लानुहुन्छ। अब मलाई थाहा छ, म कल्पना गर्छु कि उहाँले गाडी चलाउने क्रममा मदिरा पान गर्नुहुन्न। हुन त अब अहिले पुलिसको चेकिङ पनि कडा छ। अनि अर्को कुरो बेसुरा भएर, अर्थात् एकचोटि मेरो सम्झना छ, यो धेरै वर्ष अगाडि 50-51 सालतिर म काठमाडौँबाट निजगढ जाँदै थिएँ नाइट बसमा। ड्राइभर यस्तो हिरो परेछ कि त्यो बेलामा मिथुनको जस्तो कपाल उसले सञ्जय दत्तको जस्तो पालेको थियो। ए नाइट गाडी चलाएको छ, ड्राइभरले कालो चस्मा खोल्दैन।
ल
अब हेर्नु है, मलाई आपत पर्यो। त्यस कारणले गर्दाखेरि होइन एकदम। अनि पछि मैले भनेँ उहाँलाई, होइन तपाईँले यो चस्मा चाहिँ खोल्नु न, भरे देख्नु भएन भने ए मलाई केही हुँदैन भनेर, तर सकुशल ल्याए है उसले। भन्ने बित्तिकै उहाँ जस्तो एउटा यङ मान्छे, अब यङहरूको के हुन्छ भने मन चञ्चल हुन्छ, यताउता अलिकति यङ ब्लड भनेको अलिकति एग्रेसिभ नै हुन्छ नि त। गीतमा भुलिने, सङ्गीतमा भुलिने, यसो सुन्दरीहरू देख्यो भने आँखा पनि त्यतै तन्काउने होइन। अब उमेर हो, परिवेश हो, 22 वर्षको हुनुहुन्छ, एकदम इनर्जेटिक हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ। तर म भन्छु तपाईँको हातमा स्टेरिङ छ भाइ, तपाईँले दर्जनौँ मान्छेलाई एकचोटिमा सकुशल यात्रा गरेर ठाउँमा पुर्याउनु पर्छ।
तपाईँको गाडीमा यो मुलुकका भविष्यका प्रधानमन्त्रीहरू, राष्ट्रपति पनि चढेका हुन्छन्, यो मुलुकको दिग्गज व्यक्तित्व चढेका हुन्छन् अथवा सर्वसाधारण चढेका हुन्छन्। त्यसकारण हरेकको जिन्दगी तपाईँले हातमा लिएर हिँड्नुहुन्छ। त्यसैले म भन्छु हरेकलाई सकुशल अवतरण गर्ने तपाईँको दायित्व हो। हुन त तपाईँले नभन्न पनि सक्नुहुन्छ, भन्न पनि सक्नुहुन्छ। तपाईँले हाँकेको गाडी अझसम्म दुर्घटनामा त परेको छैन नि,
छैन छैन, अहिलेसम्म दुर्घटना भएको छैन मैले चलाएको,
केही कुल्चिएको केही त्यस्तो त छैन नि?
मैले देखाएसम्म चाहिँ अहिलेसम्म केही किल चाहिँ छैन।
के हरिण सरिण बाटामा हिँड्दाखेरि यसो कचक्क भयो?
त्यो छैन छैन सर, त्यो त्यतिसम्म चाहिँ अब त्यो त ठुलै हुन्छ देखिन्छ, सानो किरा भएपछि देखिँदैन, देखेसम्म चाहिँ बचाउने हो।
ओके ओके पुण्य सर, जस्तो उहाँको एउटा कुरा के छ भने जस्तो उहाँले घर छोडेको 15 वर्षको उमेरमा होइन, उहाँ 15 वर्षको उमेरमा जब काठमाडौँ आउनुभयो, घर छोड्नुभयो, तबदेखि घर जानु भएको छैन।
हजुर,
अनि परिवारमा पनि उहाँको त्यति राम्रो सम्बन्ध छैन, दसैँ चाडबाडमा पनि जानुहुन्न, जबकि आमा बुवा उहाँको घरमै हुनुहुन्छ होइन, तपाईँहरूको घरमै हुनुहुन्छ।
हजुर घरमै हुनु,
अब उहाँसँग अब त्यो परिवारको खासै त्यस्तो होइन राम्रो सम्बन्ध छैन भनौँ न, अब उहाँले भनेअनुसार लिङ्क छैन होइन।
लिङ्क छैन।
किन त्यस्तो भयो त?
त्यस्तो भएको चाहिँ खास गरी म सानैबाट गाउँबाट भागेर आउँदा आएको, काठमाडौँ आएर 1 वर्ष बस्यो, फेरि 16 वर्षमा गाउँमै पुग्यो। गाउँमा पुगेपछि अनि फेरि त्यसपछि म गाइडलाइनतिर लान थाल्यो। गाइडलाइनतिर लान थालेपछि त्यही हो, अब मम्मीहरूलाई पनि जतिखेर नि अब हिजो नै भने नि मैले अर्को इन्टरभ्यूमा, त्यही हो। अब त्यस्तै त्यस्तै कारणले चाहिँ मम्मी ड्याडीबाट
भनेपछि तपाईँ स्वदेशमै लाउरे भएको ड्राइभर भएको कुरो त्यति पचेको छैन। अलिकति घरको आर्थिक अवस्था कस्तो छ?
म चाहिँ घरको अब सब ठिक छ एकदम।
ठिक छ भनेपछि अब उनीहरू अलिकति इज्जतदार। तपाईँको अब भनौँ न यस्तो चाहिँ अक्सर कस्तो हुन्छ भने परिवारबाट तिरस्कृत हुने भने सौतेली मामिलो पनि हुन्छ।
अब मलाई जहाँसम्म लाग्छ अब यो इन्टरभ्यू लिइसकेपछि, मैले दिइसकेपछि चाहिँ अब चाहिँ हेर्नुहुन्छ कि जस्तो लागिरहेछ मलाई।
अब म उहाँको परिवारको सदस्यलाई, बुवा आमा दुवै हुनुहुन्छ होइन, दाजुभाइ कति हुनुहुन्छ?
म 3 दाजुभाइ हामी।
भनेपछि तपाईँ ड्राइभर माइलो पर्नुभयो। हाम्रो भाइरल ड्राइभर माइलो सबिन बाबुलाई तपाईँहरूले फोन गर्नुहोस्, तपाईँकै छोरो हो, चेलीबेटीहरूलाई भाइटिका लगाउनु मन लाग्ला। यत्रो 15 वर्षसम्म परदेशीको टाइपले उहाँ यहीँ सहरमा स्ट्रगल गरिरहनु भएको छ र भोलि बिहा गर्ने उमेर हुन्छ, फ्यामिलीको आवश्यकता पर्छ। त्यसैले म भन्न चाहन्छु तपाईँ एकचोटि फ्यामिलीसँग रियुनियन भन्छ नि, पुनर्मिलन हो, पुनर्मिलनमा जानुहोस्, नभए हामी पहल गरौँला तपाईँको बुवा आमालाई भेटाउने। यस्तो पनि हुनसक्छ कि तपाईँकै गाडीमा चढेर एकचोटि तपाईँकै फ्यामिलीमा घरमा हामी पुग्न पनि सक्छौँ।
हुन्छ हस्, त्यो चाहिँ अब यो हेरिसकेपछि पक्कै बुवा मम्मीले फोन गर्नुहुन्छ इन्टरभ्यू हेरिसकेपछि।
ल पक्कै पनि उहाँहरूको पुनर्मिलन होस् भन्ने पनि हाम्रो चाहना छ।
सेलिब्रेटी नै हुनुभयो भने अब त उहाँलाई फकाउनु पनि पर्यो परिवारले।
अब त फकाउँछ नै 100% यो मलाई थाहा भएकै कुरा हो। अब यो हेरिसकेपछि फकाउँछ नै।
ल एकदमै राम्रो होस्, शुभ होस् भन्न चाहन्छौँ हामी। र अब हामी कुराकानीको अन्तिममा छौँ र अन्तिममा अब पुण्य सर के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, म भाइलाई एउटा आशीर्वाद दिन चाहन्छु, सधैँभरि तपाईँको जीवन सुखमय होस्। अब 2-5 वर्षभित्र तपाईँले अब झ्याइकुटी पनि पारिहाल्नुहुन्छ, बिहा पनि गरिहाल्नुहुन्छ।
निम्ता गर्नुहोस्,
निम्ता त उहाँले गर्नुहोला अथवा नगर्नुहोला, उहाँको स्वतन्त्रताको कुरा हो। तर उहाँलाई यति मात्रै भन्छु कि तपाईँको हातमा दिनदिनै अब टिप, एक ठाउँमा टिप लिएर जाने, फर्किँदा तपाईँको हातमा दिनदिनै कतिजना हुन्छन् एकचोटि गाडीमा तपाईँको?
30 जना।
30जना। ल हेर्नुहोस्, एकचोटिमा 30जना, आउँदा जाँदा कम्तीमा पनि 60जना होइन, कहिलेकाहीँ दसैँ तिहार यताउता हुँदा त सयौँजना हुन्छन्।
हजुर, दसैँ तिहारमा चाहिँ त्यो बढीमा भयो 40-45 जना
ल 40-45जना भन्ने बित्तिकै 30 घटीमा पनि 30जनाको ज्यान उहाँको हातमा छ, उहाँको स्टेरिङमा छ। त्यसकारण तपाईँले होस सम्हालेर गाडी चलाइदिनुहोस्। रातिको पनि गर्नुहुन्छ, दिउँसै भए पनि कहिलेकाहीँ अनेक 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 हुन्छ।
रातिको गरिदिनु।
बेसुरा ढङ्गले होस गुमाएर कहिले गाडी नचलाउनुहोस्, राम्रोसँग ड्राइभिङ गर्नुहोस्। शुभकामना छ।
हस् हस्, thank you.
तपाईँ के भन्नुहुन्छ?
म पनि thank you भन्न चाहन्छु, उहाँले राम्रै भन्नुभयो, मेरै लागि भन्नुभयो भनेको अब मैले बुझिसकेँ।
ल धेरै धेरै धन्यवाद।
अनि साउजीले के भनेको छ त यो इन्टरभ्यू हेरिसकेपछि?
साउजी हिजो अर्को इन्टरभ्यूमा आउनुभएको थियो, साउजीले ठिक छ राम्रै गर्यो, अब केटोले टिकटक बनाएर राम्रै गर्यो, गाडी नि युट्युबतिर आएछ, अब राम्रै भयो भन्नु साउजीले।
हो, अझ म एउटा अर्को आशीर्वाद दिउँ, तपाईँले आज बसको ड्राइभर हुनुहुन्छ, भोलि बसको मालिक पनि हुनुहोस्।